स्वरूप आन्दोलनको हामीले अघि विज्ञप्ति पनि जारी गरिसकेका छौँ, विज्ञप्तिमा पनि हामीले भनिसकेका छौँ, कुनै तोडफोड कसैलाई क्षति हुने काम गर्दैनौँ। हाम्रो चालकको आन्दोलन अब हामी घरमा बसेर, छुट्टीमा बसेर हामी सक्सेस गर्न सक्ने हाम्रो क्षमता छ।
सञ्चारकर्मी मित्रहरू, चालक साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा राष्ट्रिय स्वतन्त्र चालक एकता सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार। आज चालक वर्गका हक अधिकार, सम्मान, सुरक्षा तथा पेसागत समस्याका विषयमा सञ्चारकर्मीहरूसँग आफ्ना धारणा, माग तथा आगामी कार्यक्रम सार्वजनिक गर्न यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। अब कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। कार्यक्रम अगाडि बढाउनुभन्दा पहिले हामी हाम्रा मागपत्र, विज्ञप्ति यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ। हाम्रो विज्ञप्ति यस प्रकार छ। राष्ट्रिय स्वतन्त्र चालक एकता सङ्घर्ष समिति धरान सुनसरी। विषय चालक समुदायका 21 बुँदे मागपत्र सार्वजनिक तथा पत्रकार सम्मेलन सम्बन्धमा। मिति 2083 साल साउन 9 गते कोशी प्रदेश स्तरीय चालक भेलाबाट स्थापना भएको राष्ट्रिय स्वतन्त्र चालक एकता सङ्घर्ष समितिले नेपालको संविधान तथा प्रचलित कानुनले प्रत्याभूत गरेका नागरिकका मौलिक हक, अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण भेला तथा सङ्गठन गर्ने अधिकारको सम्मान गर्दै चालक समुदायका हक, हित, अधिकार, सुरक्षा, सम्मान र पेसागत संरक्षणका विषयमा आवाज उठाउँदै आएको छ। चालक समुदायले लामो समयदेखि भोग्दै आएका विभिन्न आर्थिक, सामाजिक, श्रम, पेसागत, यातायात व्यवस्थापन, सडक सुरक्षा तथा कानुनी समस्याहरूको समाधानका लागि चालक प्रतिनिधिहरूसँगको छलफल तथा सुझावका आधारमा तयार गरिएको 21 बुँदे मागपत्र आज मिति 2083 भदौ 7 गते आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ। उक्त मागपत्र मार्फत चालकहरूको पेसागत सुरक्षा तथा सम्मान, श्रम अधिकार, उचित पारिश्रमिक, सामाजिक सुरक्षा, दुर्घटना सम्बन्धी न्यायोचित कानुनी व्यवस्था, यातायात व्यवस्थापनमा सुधार, चालकप्रति हुने अनुचित व्यवहारको अन्त्य तथा सडक सुरक्षा लगायत चालक समुदायसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको छ। समिति आफ्ना मागहरू वार्ता, लिखित मागपत्र, सार्वजनिक बहस, पत्रकार सम्मेलन तथा अन्य शान्तिपूर्ण र प्रचलित कानुन सम्मत लोकतान्त्रिक माध्यमबाट सम्बन्धित सरकार तथा सरकारवाला निकाय समक्ष प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। चालक समुदायका जायज माग तथा समस्यालाई नेपाल सरकार, प्रदेश सरकार, सम्बन्धित मन्त्रालय, यातायात सम्बन्धी निकाय तथा अन्य सरकारवाला पक्षले गम्भीरतापूर्वक अध्ययन गरी कानुन बमोजिम आवश्यक पहल, वार्ता र समाधानको प्रक्रिया अघि बढाउन यस समिति हार्दिक आग्रह गर्दछ। समितिले कुनै पनि प्रकारको हिंसा, तोडफोड, सार्वजनिक सम्पत्तिको क्षति, जबरजस्ती वा कानुन विपरीत गतिविधिलाई समर्थन नगर्ने स्पष्ट गर्दछ। माग सम्बोधनका लागि आवश्यक परेमा पनि नेपालको संविधान तथा प्रचलित कानुनको सीमाभित्र रही शान्तिपूर्ण, लोकतान्त्रिक तथा वैधानिक सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अत यस पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको 21 बुँदे मागपत्रलाई सम्बन्धित निकायले गम्भीरतापूर्वक ग्रहण गरी चालक समुदायका समस्याको दीर्घकालीन र न्यायोचित समाधानका लागि आवश्यक पहल गरिदिन राष्ट्रिय स्वतन्त्र चालक एकता सङ्घर्ष समिति हार्दिक अपिल गर्दछ। धन्यवाद। अब हाम्रा 21 बुँदे मागहरू यस प्रकार छन्। राष्ट्रिय स्वतन्त्र चालक एकता सङ्घर्ष समितिका 21 बुँदे मागहरू। नेपाल सरकार, सम्बन्धित मन्त्रालय तथा सरकारवाला निकाय समक्ष यातायात क्षेत्रमा कार्यरत चालक तथा परिचालकहरूको पेसागत सुरक्षा, श्रम अधिकार, सामाजिक सुरक्षा, सडक सुरक्षा तथा कानुनी न्याय सुनिश्चित गर्न ध्याए बमोजिमका माग यथाशीघ्र सम्बोधन गर्न जोरदार माग गर्दछौँ। 1. श्रम ऐन 2074 संशोधित 2075 को रोजगारी सम्बन्धी व्यवस्था पूर्ण रूपमा कार्यान्वयन गरियोस्। श्रम सम्झौता नगर्ने वा श्रमिकको कानुनी अधिकार उल्लङ्घन गर्ने रोजगारदातामाथि कडा कानुनी कारवाही तथा उपयुक्त कैद र जरिवानाको व्यवस्था गरियोस्। 2. 60 वर्ष उमेर वा तोकिएको सेवा अवधि पुरा गरेका चालक तथा परिचालकका लागि सामाजिक सुरक्षा तथा स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गरियोस्। 3. श्रम ऐन बमोजिम लिखित श्रम सम्झौता, तलब, भत्ता तथा अन्य सुविधा अनिवार्य लागू गरी उल्लङ्घन गर्ने रोजगारदातामाथि कानुन बमोजिम कारवाही गरियोस्। 4. चालक तथा परिचालकमाथि हुने कुटपिट, हिंसा, धम्की तथा दुर्व्यवहार नियन्त्रण गर्न 10 वर्षसम्म कैद, जरिवाना र पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्था गरी दोषीमाथि कडा कानुनी कारवाही गरियोस्। 5. प्रमुख राजमार्गमा चालक विश्राम स्थल, शौचालय, खानेपानी, सुरक्षित पार्किङ तथा आधारभूत सुविधा उपलब्ध गराइयोस्। 6. सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 को पुनरावलोकन गरी आवश्यक संशोधन वा खारेजी प्रक्रिया अगाडि बढाइयोस्। 7. दुर्घटनाको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा मात्र कानुनी कारवाही गरियोस् तथा चालकलाई स्वत अपराधी सरह व्यवहार गर्ने अभ्यासको अन्त्य गरियोस्। 8. सवारी साधन, माल सामान जाँच प्रणालीलाई प्रविधि मैत्री, पारदर्शी तथा एकद्वार प्रणालीमा रूपान्तरण गरियोस्। 9. चालकलाई स्वरोजगार प्रवर्धनका लागि सहुलियत ऋण, कर तथा भन्सार सुविधाको व्यवस्था गरियोस्। 10. सरकारी निकायमा लामो समयदेखि करार, ज्यालादारी वा अस्थायी रूपमा कार्यरत चालकहरूको सेवा स्थायी नियमित गरियोस्। विगतको सेवा अवधिलाई समेत मान्यता दिई सञ्चय कोष, सामाजिक सुरक्षा, बिमा, उपदान तथा पेन्सन सहितका सम्पूर्ण सेवा सुविधा सुनिश्चित गर्ने कानुनी व्यवस्था तत्काल लागू गरियोस्। 11. ट्राफिक जाँचका क्रममा हुने दुर्व्यवहार, अधिकारको दुरुपयोग तथा अपमानजनक व्यवहार अन्त्य गरी दोषी कर्मचारीमाथि कारवाही गरियोस्। 12. सवारी तथा यातायात व्यवस्था ऐन 2049 संशोधन 2076 को दफा 154 बमोजिम यातायात व्यवस्थापन समितिले प्रभावकारी कार्यान्वयन गरियोस्। 13. सडक दुर्घटनाका कारण पूर्वपक्षमा वा जेल चलान थुनामा रहेका देशभरिका चालक तथा परिचालकहरूलाई यथाशीघ्र बाहिर बसेर मुद्दा लड्न पाउने कानुनी व्यवस्था लागू गरियोस्। 14. मादक पदार्थ, लागु पदार्थ सेवन गरी तथा गम्भीर ट्राफिक नियम उल्लङ्घन गरी सवारी सञ्चालन गर्ने चालकमाथि कडा कानुनी कारवाही गरियोस्। 15. सानो वा ठुलो सवारी भन्ने आधारमा विभेद नगरी सबै सवारी चालक तथा सडक प्रयोगकर्तामाथि समान कानुनी मापदण्ड लागू गरियोस्। 16. सडक पूर्वाधार, ट्राफिक व्यवस्थापन तथा सडक सुरक्षा सुधारलाई प्राथमिकता दिई त्यसपछि मात्र ट्राफिक जरिवाना सम्बन्धी नीतिमा पुनरावलोकन गरियोस्। 17. चालक सडक दुर्घटनामा घाइते, अङ्गभङ्ग वा मृत्यु भएमा सरकारले उचित क्षतिपूर्ति उपलब्ध गराई परिवारको जीविकोपार्जन, बालबालिकाको शिक्षा, स्वास्थ्यको पूर्ण जिम्मेवारी वहन गर्नुपर्छ। साथै मृतक चालकको श्रीमतीलाई योग्यता र क्षमता अनुसारको सरकारी रोजगारीको व्यवस्था गर्ने कानुनी ग्यारेन्टी गरियोस्। 18. यातायात क्षेत्रका श्रम, पेसागत तथा कानुनी विवाद समाधानका लागि स्थायी संयन्त्र गठन गरियोस्। यातायात नीति, कानुन तथा निर्माण निर्णय प्रक्रियामा चालक प्रतिनिधित्व सुनिश्चित गरियोस्। 19. नेपाल सरकार र चालक सङ्गठनहरूबीच नियमित संवाद, समन्वय तथा परामर्शको संस्थागत व्यवस्था गरियोस्। 20। चालक तथा परिचालकलाई सामाजिक सम्मान, पेसागत मर्यादा तथा मानव अधिकारको पूर्ण संरक्षण सुनिश्चित गरियोस्। 21। यो हाम्रो अन्तिम माग रहेको छ। चालक तथा परिचालकको हक, हित, सुरक्षा, सम्मान, पेसागत अधिकार तथा महिला चालकहरूको समान अवसर सुनिश्चित गर्न आवश्यक कानुनी, नीतिगत र प्रशासनिक सुधार तत्काल लागू गरियोस्। यी हाम्रा जम्मा 21वटा मागहरू छन्। यी मागहरूको सम्बन्धमा अझै प्रश्न पार्नको लागि हाम्रो सहसंयोजक सञ्जीव बुढाथोकीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित पत्रकारज्यूहरू र गुरुवर्ग। हाम्रो 21 बुँदे मागमा हामीले नेपालको संविधान, नेपालको सवारी ऐन र श्रम ऐनबाट समेटेर बनेको कानुनलाई कार्यान्वयन गरियोस् भन्ने हाम्रो माग हो। हामीले कुनै व्यक्तिगत स्वार्थ र कुनै राजनीतिक दलको स्वार्थबाट हामी परिचालित होइनौँ, यो स्पष्ट गर्न चाहन्छु। र यो 21 बुँदे मागपत्र हामी सबै सडकमा गुड्ने सवारी चालन चलाउने चालकहरूको माग हो। यो कुनै एउटा चालकको होइन, सम्पूर्ण चालकहरूको माग भएको हुँदा र यसलाई कार्यान्वयनको पक्ष कार्यान्वयनमा लाने र कानुन बनाउने हाम्रा विभिन्न क्षेत्रबाट संसदहरू पनि जानुभएको छ। तर यो सवारी चालकको विषयमा, यो मजदुरको विषयमा आजसम्म कुनै पनि संसदले त्यो सदनमा हाम्रो समस्या को चाहिँ उजागर नगर्नु भएको कारणले यो हामीले सङ्घर्ष समिति गठन गरेर हामी सङ्घर्षको बाटो रोज्नु परेको छ। यो दुःखदायी कुरा हो। हामी एउटा आफ्नो कार्य क्षेत्रमा काम गर्दै गर्दा हामीले भोगेका कुरा हाम्रा क्षेत्रका संसदलाई सुनाउँदै गर्दा पनि व्यवस्था गरिएको अवस्था छ। अहिले हामी किन यत्रो सङ्घर्ष समिति खडा गरेर आउनु पर्थ्यो र? हाम्रै क्षेत्रमा संसदहरू हुनुहुन्थ्यो, हाम्रो समस्या समाधान गरिदिनु भएको भए, हाम्रो आवाज त्यो सदनसम्म सरकारसम्म पुर्याइदिनु भएको भए हामीले यो सङ्घर्ष समिति खडा गरेर हामी चालक एउटा तपाईँको गरिखाने चालक हो, हामी मजदुर हो, हामीले यो सङ्घर्षमा उत्रिनु पर्ने कारण कुनै थिएन। अहिलेसम्मका सरकारले हामीलाई अवहेलित राजनीतिको फन्डा तपाईँको उमा चाहिँ हामीलाई चाहिँ पुरा राजनीतिमा चाहिँ नै उनीहरूको राजनीतिक खेल मात्र गराइएको हामीले महसुस गरेका छौँ। हामीबाट चाहिँ राजनीति गर्ने खेल भइरहेछ। यसको अन्त्यको लागि यो हामी सङ्घर्ष समितिबाट हामीले आवाज उठाउनको लागि, सम्बन्धित निकायसम्म पुग्नको लागि हामीले यो 21 बुँदे मागपत्र तयार गरेका छौँ। र हामी कुनै पनि चालकलाई दुःखमा पर्न दिने छैनौँ। दुःखमा परेका चालकहरूलाई हाम्रो त्यो उहाँको दुःख के हो हामी सामाजिक सञ्जाल पत्रकार मार्फत राज्यलाई हामीले खबरदारी गर्नेछौँ। यो खबरदारी साथसाथै हाम्रो आफ्नो आफ्नो क्षेत्रका संसदहरूलाई पनि यो हाम्रो 21 बुँदे मागपत्र पठाउनेछौँ। जिल्ला तहमा र प्रदेश तहमा र केन्द्रका यस क्षेत्रभित्र रहेका मन्त्रालयमा पनि हामीले यो मागपत्र पठाउने तयार गरेका छौँ। र यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
अब हाम्रो सल्लाहकार जो हुनुहुन्छ उहाँ सञ्जय देव बान्तवराईजीले आफ्ना केही कुराहरू राख्नुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण हाम्रा पेसागत स्वरोजगार चालक साथीहरू, यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर हामीले भोगिरहेको, हामी यातायात क्षेत्रका चालक मजदुरहरूले भोगिरहेको दुःख पीडालाई यथार्थ सत्य तथ्य रूपमा तपाईँले समाचार प्रसारण गरिदिनुहुन्छ भन्ने आशाका साथ हामीले निमन्त्रणा गरिएका पत्रकार साथीहरू, हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै सङ्घर्ष समितिको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। हामी चालक, हामी बिहान घरबाट निक्लेर हिँडेपछि हाम्रो बेलुका घर फर्किने टुङ्गो हुँदैन। हामीले घाम पानी झरी बादल हिलो बाटो खोला नाला हामीले नभनिकन नुनदेखि सुनसम्म जनतादेखि नेतासम्म बोक्ने एउटा पेसा हो। तर हामीमाथि जहिले पनि सरकारले अलिक सरकार साथै विभिन्न क्षेत्र विभिन्न निकायहरूबाट हामीलाई दमन भइरहेको, हामीलाई एकदमै हेपा प्रविधि भइरहेको, जस्तै बाटोमा हामीलाई विभिन्न सङ्घ सङ्गठनको नाममा आर्थिक उठाउने काम, जस्तै विभिन्न सडक पूर्वाधारको नाममा हामीलाई पैसाहरू उठाउने काम, विभिन्न ठेकदारको कम्पनीको टेन्डरको नाममा हामीलाई सरसफाइ सडक के अरे पूर्वाधारको नाममा हामीलाई पैसाहरू उठाइरहेको, यो त सम्पूर्णमा अवगतै छ, यो देखि पनि रहेको छ, हामीले भोगी पनि रहेका छौँ। र यो चाहिँ हामीमाथि अब कहिलेसम्म यस्तो, हामी चालकमाथि कहिलेसम्म यस्तो गर्ने हो भनेर हामी सम्बन्धित निकायहरूलाई प्रश्न पनि गर्न चाहन्छौँ। हामीले हिजोको दिनमा धेरै आशाहरू गरेर हामीले धेरै सङ्घ सङ्गठनलाई हामीले समर्थनहरू गरेका हौँ। हामीभन्दा अगाडि पनि धेरै सङ्घ सङ्गठनहरू खडा भएका थिए, उहाँहरूलाई पनि हामी यहीँबाट प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले गर्नुभएको सङ्घर्ष कहाँसम्म पुग्यो? तपाईँहरूले बुझाउनु भएको पत्र ज्ञापन पत्रहरूको सुनवाई भयो कि भएन? तपाईँहरूले आजसम्म चालक मजदुरको लागि कतिजनाको लागि के गर्नुभयो र मृत्यु भएर ज्यान गुमाएर अङ्गभङ्ग भएर बसेका चालकहरूको परिवारको लागि तपाईँहरूले के गर्नुभयो? कि नातावाद, कृपावाद, आफन्तवाद मात्रैलाई मात्रै तपाईँहरूले सेवा सुविधा दिनुभयो कि सम्पूर्ण चालकहरूलाई दिनुभयो? यो पनि म यहीँबाट सोध्न चाहन्छु। अब यहाँनिर धेरै बोलिराख्दाखेरि तपाईँको हामीलाई अलिकति अर्कै अर्थ पनि लाग्न सक्छ, किनकि हामी त अहिले भर्खर सङ्घर्षमा उत्रेको एउटा समिति नै हौँ। हामी बिस्तारै सङ्गठित भएर तपाईँहरूमाझ आउनेछौँ भन्ने पनि प्रतिबद्धता दिन चाहन्छौँ। हामी यहाँको मात्रै चालक होइनौँ, हामी देश तथा विदेशमा रहेको चालकहरू सबैलाई हामी समेटेर हामीले हाम्रो पेसालाई अब पेसामाथि हुने जुन अपहेलना, जुन व्यवहार दुर्व्यवहारहरू छन्, जुन हामीलाई लगाइएको जुन फाल्टो कानुन छ, हामीलाई अर्कै के अरे अर्कै दुनियाँको मान्छेलाई जस्तो लगाइएको कानुनहरू छ यहाँनिर। हामीले पनि यही देशको नागरिकता बोकेर यही देशको नागरिकता देखाएर हामीले यातायातबाट हामीले सवारी चालक अनुमति पत्र लिएका हौँ। तर हामीलाई दुर्व्यवहार जहिले पनि हामीलाई अर्कै कानुन हामीलाई चाहिँ किन लाग्छ भन्ने पनि हामी यो प्रश्न गर्न चाहन्छौँ सरकार समक्ष। र सम्पूर्ण साथीहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, अब हिजोको दिनमा हामी सबैजनाले सबैलाई समर्थन गऱ्यौँ, तर हामी आशावादी मात्रै भएर बस्यौँ हाम्रो लागि गरिदिन्छ कि भनेर, तर कसैले गरेन। अब म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु, देश तथा विदेशमा भएको चालक साथीहरूलाई के भन्न चाहन्छु भने, हामीले हाम्रो लागि हामी आफै लड्ने हो, हामीले आफै गर्ने हो, हामीले कसैको आश गर्ने होइन। त्यही भएर सबै सम्पूर्ण साथीहरूलाई, सबै क्षेत्रका साथीहरूलाई चाहिँ सङ्गठित भएर एकता भएर अगाडि बढ्न र सबैजनाले यो हाम्रो अहिले गरिरहेको 21 बुँदे मागलाई सबैजनाले अध्ययन गरेर अगाडि बढ्न म सुझाव दिँदै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
होइन, त्यहाँ चाहिँ अब विभिन्न किसिमका घटना दुर्घटनाहरू हुँदाखेरि चाहिँ एउटा भनौँ न मान्छे जस्तो पनि व्यवहार गर्नु नहुने होइन, विभिन्न किसिमका सजायहरू, अब त्यस्तै गरिकन अब बोलीका कुराहरू, शब्दका कुराहरू पनि हुन्छन् होइन, त्यो अहिले यहाँ भनेर साध्यै छैन।
हजुर,
यो समस्या चाहिँ सबैको एउटै, तपाईँहरू एउटै हुन नसक्ने कारण चाहिँ के हो?
यो एउटै हुन नसक्नुको कारण, फर्स्ट कारण के हो भने आजसम्म जुन सङ्घ सङ्गठन खोलिएका छन् त्यो एउटा त्यो सङ्घ सङ्गठनले हाम्रो मुद्दा त ठाउँसम्म पुर्यायो, तर त्यही सङ्घ सङ्गठनका ती राजनीतिक दल, ती सरकार चलाउनेवाला भएको कारणले हो या हामी आफै चालक आफै नबोलेको कारणले हो कि हाम्रो आवाज त्यहाँसम्म नपुग्नु, हाम्रो समस्याको समाधान नहुनु, हाम्रो मूल्याङ्कन त्यो हो। हाम्रो उहाँहरूको र हाम्रो मुद्दा एउटै छ, तर चालकको निम्ति भनेर खोलिएको सङ्घ संस्थाले हाम्रो लागि त बुलन्द आवाज त गर्नु पर्यो नि त। नियम कानुन बनाउनु पर्यो, पर्ने ठाउँमा आवाज उठाउनुपर्छ कि सरकारसँग आवाज उठाउनुपर्छ कि स्थानीय तहबाट हुनेछ कि जिल्ला तहबाट हुनेछ कि प्रदेश तहबाट हुनेछ कि केन्द्रबाट हुनेछ, त यो मूल्याङ्कन गरेर उहाँहरूले त त्यो तरिकाले अहिलेसम्म लगेको देखिँदैन। सार्वजनिक रूपमा हेर्दै हुनुहुन्छ तपाईँहरू पत्रकारज्यूहरूले पनि विभिन्न सङ्घ सङ्गठन भनिसक्नुभयो, तर उहाँहरूले गरेका सार्वजनिक कार्यक्रममा कति माग मुद्दा जायज छन्, कति आफ्नो हितका लागि छन् र कति चालक वर्गका हितका लागि छन् भन्ने त उहाँहरूले मूल्याङ्कन गर्न नसक्नु र त्यो कार्यान्वयनसम्म पुर्याउन नसक्नु सबैभन्दा उहाँहरूको ठुलो कमजोरी हो। हामी सबै यहाँ भेला भएका र यो सङ्गठित हुन खोज्ने चालक, विशुद्ध चालक छौँ। अहिले पनि मैले पनि एउटा जागिरलाई आज छुट्टी मागेर आएको छु। म कुनै राजनीति गर्न आएको होइन, कुनै व्यक्तिगत स्वार्थको लागि त आएको होइन, होइन? ती सङ्घ सङ्गठनले त्यो काम हाम्रो पीडा बुझिदिएर, सडकमा हुँदै गरेको पीडा बुझिदिएर चाहिँ ती सङ्घ सङ्गठनले गरिदिएको भए हामी यसरी किन उत्रिनु पर्थ्यो र?
अब तपाईँहरूको यो एउटा आन्दोलनको एउटा स्वरूपै हो नि यो पनि, होइन?
हजुर।
यो अब योभन्दा अन्य किसिमका तपाईँहरूको आन्दोलनका क्रमहरू, आन्दोलन गर्ने केही योजना केही छ कि?
यो त अब हाम्रो संविधान र कानुनले दिएको, हामी त्यसलाई अवमूल्यन गर्दै हामी अगाडि चाहिँ बढ्छौँ, हामी रोकिनेवाला चाहिँ छैनौँ। हेर्नुहोस्,
स्वरूप कस्ता हुन्छ नि त आन्दोलनको?
स्वरूप आन्दोलनको हामीले अघि विज्ञप्ति पनि जारी गरिसकेका छौँ, विज्ञप्तिमा पनि हामीले भनिसकेका छौँ, कुनै तोडफोड कसैलाई क्षति हुने काम गर्दैनौँ। हाम्रो चालकको आन्दोलन अब हामी घरमा बसेर, छुट्टीमा बसेर हामी सक्सेस गर्न सक्ने हाम्रो क्षमता छ। हामी सङ्गठित भइसकेका छौँ, एउटा सङ्घर्षको बाटोमा छौँ, तर हामी सडकमा गएर टायर बाल्ने हामी हिंसात्मक गतिविधि गर्दैनौँ। तर हामी घरमा बसेर हामी हाम्रो मुद्दाको चाहिँ नि समाधानको बाटो सरकारले खोजेन भने भोलिको दिनमा हामी 2 दिन, 4 दिन, 5 दिन, हप्ता दिन हामी छुट्टी, हामी जागिर छोड्न तयार छौँ, छुट्टी बसेर आन्दोलन सक्सेस गर्छौँ। किन भन्नुहुन्छ भने त्यो आन्दोलन कसरी सक्सेस हुन्छ भने हामीले दिशापिसा गर्न नसकेको जनतालाई पनि सेवा दिएका छौँ। हेर्नुहोस्, सरकारको अहिले प्रधानमन्त्री चढ्दै गर्नुभएको गाडीको ड्राइभर पनि हामी ड्राइभर हौँ, हामी चालक हौँ। राष्ट्रपतिले चढ्दै गर्नुभएको ड्राइभर पनि हामी चालक हौँ, हाम्रो पेसा हो। किन आजसम्म किन अवमूल्यन गरियो, हामीलाई किन हेपियो भन्ने हाम्रो प्रश्न हो सरकारसँग। हामी छोड्दैनौँ, हामी अगाडि बढ्यौँ, सङ्घर्षको बाटोमा छौँ। हजुरले भने जस्तै कस्ता स्वरूप हुन्छ त्यो स्वरूपलाई हामीले हिंसात्मक गतिविधि चाहिँ गर्दै गर्दा हामी मान्दैनौँ, हामी हिंसात्मक गतिविधि गर्दैनौँ। यति बुझ्नुहोस्, हामी घरमा बसेर आन्दोलन सक्सेस गर्छौँ।
यसरी सरकारले फेरि सुन्ला त, बुझ्ला त, फेरि तपाईँहरूको यो पीर व्यथाहरू सरकारसम्म पुग्ला त? यसको लागि त तपाईँहरूले आफ्नो आफ्नो सम्बन्धित क्षेत्रको चाहिँ प्रतिनिधि सभाको सदस्यहरू हुनुहुन्छ, उहाँहरू होइन विभिन्न पार्टीबाट जितेर जानु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले कति ढकढक्याउनु भएको छ?
हजुर, यो मैले अघि पनि भने, मैले गर्दै गर्दा हाम्रो आफ्नो क्षेत्रको संसदलाई हामीले मागपत्रसहित एकपल्ट ध्यान आकर्षण गराउँछ, हाम्रो आवाज त्यहाँ पुग्छ पुग्दैन।
गराइसक्नु भएको छ कि गराउनेवाला हुनुहुन्छ?
होइन, गराउने। यस पछाडि हाम्रो पत्रकार सम्मेलन पछाडि हाम्रो टिमले सल्लाह गरेर कस्तो कस्तो किसिमले हामी जान सकिन्छ, सरकारसँग कसरी माग हाम्रो पुर्याउन सकिन्छ भनेर सल्लाह गरेर त्यो हिसाबको गर्छौँ हामीले।
हुन्छ, भनेपछि अब यो त मैले अघि नै भने तपाईँहरूले पनि बुझिराख्नु भएको छ, मभन्दा धेरै बुझ्नु भएको छ, कसरी जाने के गर्ने भन्ने स्वरूपहरू होलान् होइन। सबभन्दा पहिला चाहिँ मलाई लागेको कुरा चाहिँ सम्बन्धित क्षेत्रको तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रको सकेसम्मको अब सबैजनालाई गर्दा नि हुन्छ, नसके कसले चाहिँ त्यो सदनमा कुरा उठाइदिनुहुन्छ होला त होइन, उहाँलाई छनौट गरेर उहाँसम्म डेलिगेसन जानुभयो भने तपाईँहरूको समस्याको समाधान होला।
हजुर। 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 हजुर।
ठिकै छ, हामीले तपाईँहरूको समस्यालाई प्रचार प्रसार गरिदिने, सकेसम्म जनतासम्म पुर्याइदिने काम त हाम्रोबाट भइहाल्छ।
हजुर।